नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी भगवती हाइड्रो पावरको बारेमा कुराकानी गर्नेछौँ। भगवती हाइड्रो पावर लिमिटेडले चाहिँ लाभांश घोषणा गरेको छ। त्यसमध्ये बोनस सेयर र नगद कति रहेको छ र यसको बुक क्लोज कहिले रहेको छ, कहिलेसम्म किन्ने व्यक्ति वा कहिलेसम्म होल्ड गर्ने लगानीकर्ताले चाहिँ यो लाभांश प्राप्त गर्न सक्छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। साथसाथै कम्पनीको बारेमा पनि जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले गत आर्थिक वर्षको नाफाबाट वितरण गर्ने प्रस्ताव गरेको लाभांशका लागि 14औं वार्षिक साधारण सभा बोलाएको छ। सभा असोज 16 गते बुधबार बिहान 11 बजे अर्पण ब्याङ्केट नयाँ बानेश्वर काठमाडौँमा हुनेछ। कम्पनीले शेयर धनीहरूलाई 4% बोनस सेयर र कर सहित 10.73% नगद लाभांश गरी कुल 14.73% वितरण गर्ने प्रस्ताव गरेको छ। यो प्रस्ताव विद्युत नियमन आयोग र साधारण सभाको स्वीकृतिपछि मात्र लागू हुनेछ। सभाले आर्थिक वर्ष 2080-81 को लागि वार्षिक प्रतिवेदन वालसला नाफा नोक्सानको छलफल हुनेछ भने 2081-82 का लागि लेखा परीक्षक नियुक्त पारिश्रमिक निर्धारणका विषयहरूमा पनि छलफल हुनेछ। यस कम्पनीको लाभांश प्राप्त गर्न साधारण सभा भाग लिन कम्पनीले असोज 2 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यस अनुसार भदौ 31 गतेसम्म कायम शेयर धनीहरूले मात्र लाभांश प्राप्त गर्न सक्नेछन् र सभामा भाग लिन पाउनेछन्। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो भगवती हाइड्रो पावरको बारेमा, यसले कति प्रतिशत लाभांश घोषणा गरेको छ र यसमध्ये बोनस सेयर र नगद कति रहेको छ र कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। अब भने हामी कम्पनीको बारेमा कुराकानी गर्नेछौँ। यस कम्पनीले 2023 मा पनि राम्रै लाभांश वितरण गरेको थियो। 2023 मा यसले 10.52% क्यास डिभिडेन्ड दिएको थियो भने आज दोस्रो बजारमा यस कम्पनीको कारोबार 973 रुपियाँमा चाहिँ लास्ट ट्रान्ज्याक्सन प्राइस रहेको थियो। आज यस कम्पनीको प्राइस भने ओपन 980 मा भएको थियो भने हाईमा 994.5 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 955 रुपियाँसम्म गएको थियो। यस कम्पनीको क्वार्टर फोर रिपोर्ट अनुसार इपिएस भने 11.02 रहेको छ। यस कम्पनीको पी रेसियो 87.93 रहेको छ भने बुक भ्यालु 124.35 रुपियाँ रहेको छ। पिपिपी 7.79 रहेको छ भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन 5 अर्ब 56 करोड बराबर रहेको छ। पेड अप क्यापिटल चाहिँ 57 करोड रहेको छ। यस कम्पनीको फेस भ्यालु 100 रुपियाँ रहेको छ भने टोटल नेप्सेमा लिस्टेड सेयर चाहिँ 57,20,647 किता रहेको छ भने त्यसमध्ये पब्लिक सेयर 14,30,162 किता रहेको छ भने प्रमोटर सेयर 42,90,485 किता रहेको छ। यस कम्पनीको 52 हप्ताको हाई र लो हेर्ने हो भने 1361.7 रुपियाँ यसले हाई बनाएको छ भने लो भने 352 रुपियाँ रहेको छ। यो कम्पनी नेप्सेमा लिस्टेड भने 2023 10/11 मा भएको थियो। यस कम्पनीको वित्तीय अवस्था राम्रै रहेको छ र यसको फन्डामेन्टल स्थिति पनि राम्रै रहेको छ। तपाईँले यस कम्पनीमा लगानी गर्नुभएको छ भने राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यसले चाहिँ 14.73% लाभांश घोषणा गरेको छ। त्यसमध्ये 4% बोनस सेयर रहेको छ भने 10.73% नगद लाभांश रहेको छ। अब यो प्रस्तावित लाभांश भने विद्युत नियमन आयोग र साधारण सभाको स्वीकृतिपछि लागू हुनेछ। यस कम्पनीको बुक क्लोज भने असोज 2 गते रहेको छ। भदौ 31 गतेसम्म कायम शेयरधनीहरूले मात्र यो लाभांश प्राप्त गर्नेछन् अथवा भदौ 31 गते भन्दा पहिला यस कम्पनीको सेयर खरिद गर्नुभयो या तपाईँले त्यहाँसम्म होल्ड गर्नुभयो भने तपाईँले चाहिँ 14.73% लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, तपाईँले सम्पूर्ण जानकारी पाइसक्नुभयो यस कम्पनीको बारेमा, यसले लाभांश कति घोषणा गरेको छ, कम्पनीको फन्डामेन्टल स्थिति कस्तो रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।